यहाँ बाटो बनाइरहेको छ भनेर हेर्न आएको, खै अहिलेसम्म आइपुगेको छैन, हेरौँ।
बाटो बनिरहेछ त, बन्दैछ त, बन्दैछ, बनिसकेको आइपुगेको छैन।
रोड। युट्युबमा चाहिँ हेरेको थिएँ, अब निकै राम्रो बाटो बनाएको देखेको है। अब चप्पल राख्न छेउछाउ भनेको छ, अब तर अझै पनि आइसकेको त रहन्छ त्यो बाटो बनेको, अलिक परदेखि होला। अस्ति नै आउँदा त बनाइराखेको त मैले राम्रै बनाइराखेको देखाएको थिएँ कि
यही होला नि बनाइराखेको।
पनि यो बनिसकेको हो कि यो हेर्दाखेरि पुरानै बाटो जस्तो पनि देखिन्छ।
ठुलो त यति ठुलो त थिएन त त्यो।
थिएन, अझै निकै राम्रो तरिकाले बनाइरहेको थियो कि अलि माथि नै म आउँदाखेरि। यो त पुरानै हो यो बाटो त, यो पिच त पुरानै हो, यो नयाँ होइन, नयाँ टाइपको बनाइरहेको देखेको थिएँ कि मैले कता कता। अनि त्यहाँ हिजो उसमा युट्युबमा पनि देखाइरहेको थियो, निकै राम्रो दायाँ बायाँ पेटी, ऊ त्यहाँदेखिको रहेछ जस्तो लाग्यो, ऊ त्यहाँ देखिरहेछ नि, आउँदैछ।
रोडको बाटो नहिँडेको पनि कति भएछ बाटो।
यहाँनिर अलकत्राहरू गर्दैछ, यहाँदेखिको चाहिँ हो रहेछ, बुझेन उयो साइड साइड। अब बल्ल यहाँदेखि चाहिँ हो रहेछ उयो,
यहाँदेखि चाहिँ ठुलो बाटो बनाएको छ।
यहाँदेखि चाहिँ बनाएको छ ठुलो बाटो यसरी। लगभग यो पिसलाई देखाएको रहेछ, मतलब उताबाट पनि हिँड्न मिल्ने, यताबाट चाहिँ उहाँ उता जाने विशाल नगर साइड जाने बाटो यो। खास यति खिच्नको लागि चाहिँ हामी आएको हो आज रोड। तर धुलो धलीहरू होइन, त्यो चाहिँ सबै सफा गर्न बाँकी छ, पेटी हालेको छ। त्यो उतापट्टि चाहिँ नि फुलसुल रोप्ने होला बिरुवाहरू, ऊ त्यो थियो नि ट्र्याक, त्यो देखाएको होला। अझ त्योभन्दा माथि पनि रोडै रहेछ। यस किसिमको रोड यतिको यहीँ पनि टालेको जस्तो कि राम्रो भएछ।
यहाँ त धेरै ठुलो भएछ है, राम्रो भएछ नि यहाँ त, धेरै राम्रो।
यतिको रोड भयो भने धेरै राम्रो के।
रुखहरू चाहिँ सबै काटिएछ, अब रोप्ने होला।
यो अब रोप्छ, अब नयाँ नयाँ रोप्नु उता ट्र्याक छ नि त, ऊ रोप्ने रुख रोप्ने ठाउँ पनि छ।
रुख रोप्ने ठाउँमा किन यस्तो गरेको? रुख चाहिँ रोप्ने भए कहाँ छ खोइ, कहाँ छ ए अँ छेउमा।
ऊ त्यहाँ उतापट्टि छेउमा माटोको ट्र्याक छ, माटो त्यो छेउमा पनि माटोको ट्र्याक छ।
अब बिचमा पनि, यो बिचमा पनि त्यो नगरिकन
अनि यो जम्मै जस राम्रो देखेको छ, बिचमा पनि हिँड्ने पेटीहरू होइन, भिन्ने त होइन होला बिचमा त्यत्तिकै।
रुख रोप्नुपर्छ नि।
महाराजगञ्ज आइपुग्न लाग्यो है।
महाराजगञ्ज हो र यो?
हो त्यहाँ नारायण गोपाल चोक आयो नि अब, ऊ त्यहाँ परबाट छिर्ने।
अब यता छिर्यो भने त हामी यहीँबाट त हो नि, अगाडिबाट पर होइन, यहीँबाट हो क्या।
छिर्न त यहाँबाट पनि छिर्यो भने मिल्थ्यो, भित्रबाट निस्किन त मिल्ने बाटो छ।
त्यो त्यहाँबाट किन छिर्नु?
हामी देब्रेतिर जान पर्छ भने त्यतापट्टि जाँदा नि मिल्छ। रोडहरू चाहिँ नटालिदिएदेखि राम्रो थियो कि, ठाउँ ठाउँमा टालिदिएछ।
ल अमेरिकन एम्बेसी आउनु लाग्यो।
American embassy.
यहाँको रुखहरू चाहिँ किन यस्तो ठुटेपछि बा काटेर ठुटो ठुटो पारेको होला न? रुख कस्तो राम्रो थियो
त्यही त, यहाँको रुख चाहिँ साह्रै ठुटो क्या।
है।
ऊ यहाँ एउटा राम्रो सपिङ कम्प्लेक्स छ, अस्ति नै मैले त्यो माछा लिएर आएको थिएँ नि, ऊ यहीँनिरबाट हो।
हो यहाँ श्रमिकको त्यो उ गर्दाखेरि यहाँ अमेरिकन एम्बेसी यहीँ त हो नि, त्यहीँ बसेको थियौँ हामी।
ऊ त्यो
तपाईँ आउनुभएको थियो इन्टरभ्यूको लागि? तपाईँ आउनुभएको थिएन है श्रमिकको इन्टरभ्यू समय म र श्रमिका।
थिएन म यहाँनिर छ नि, यो चाहिँ राम्रो छ।
यहाँ पनि कस्तो राम्रो बनाएछ भाइ।
यो सेल्सबेरी यहाँ राम्रो रहेछ क्या निकै।
कस्तो राम्रो है।
त्यो माछा मैले यहीँबाट ल्याएको।
कति चेन्ज भएछ, कति भयो नहिँडेको आमा। छ्या, पहिला पहिला कति दिन दिनै हिँड्थेँ यो बाटो, आजकल त।
ए हिजो हामी गएको यहीँनिरबाट हो नि, कान्ति बाल अस्पताल साइडबाट।
ऊ त्यहाँबाट। शिक्षण अस्पताल।
शिक्षण अस्पताल यो राम्रै बनाएको रहेछ सुचल सुचल कस्तो।
यसको पछाडिपट्टि पनि सुकुम्बासीको थियो नि, त्यो सबै भत्काइदिएको छ नि।
हो?
हस्पिटलको पछाडि कतातिर अस्ति देखाइरहेको थियो।
ए।
यहीँबाट छिरेको त नि अस्ति।
अँ, हिजो हामी यहीँबाट छिर्यौँ।
कस्तो ओह्रालो बाटो रहेछ नि त्यहाँ त।
अँ, यो बाटो झन् म हिँडिसकेको थिएँ त्यहाँबाट म।
तर वान वे रहेछ, उताबाट आउन चाहिँ नमिल्ने रहेछ क्या त्यो बाटो। उताबाट माथितिर आउन नमिल्ने।
आउनु त आएको, म त आएको थिएँ जस्तो लाग्छ त। ठ्याक्कै।
बाइकहरू स्कुटीहरू दिन्छ, गाडी दिँदैन होला।
गाडी दिँदैन होला।
वान वे देखाइरहेको थियो त त्यहाँबाट।
यहाँबाट छ, ऊ त्यहाँनिरबाट छ एउटा, उ यहाँ माथिबाट, उ यहाँनिरबाट पनि जाने ठाउँ छ कि एउटा।
हँ?
उ यहाँभित्रबाट पनि छ।
अँ, थाहा छ, त्यहाँबाट पनि छ।
काम गयो गयो।
कति बज्यो?
कति बज्यो?
2 बज्यो, 2:30।
ए।